nepalnews.com. News from Nepal as it happens.
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनले सरकारले शिक्षा क्षेत्रमा लगाएको 1% कर खारेज नगरे चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी दिएको छ। बिहिबार राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरी प्याब्सनले विगत सरकारसँग भएको सहमति अनुसार सो कर खारेजीको माग गरेको हो।
यो विद्यार्थीबाट सङ्कलन गरेर तिर्ने यो करको चाहिँ हामी चाहिँ सहमत हुन सक्दैनौँ। यसको विरोधमा हामीहरू छौँ। गत 2 वर्षमा समझदारी अनुसारले नै हामी तिर्दिन्छौँ, त्यसरी नै जानुपर्छ र आउँदो आर्थिक वर्षदेखि चाहिँ यो खारिजी हुनुपर्छ भनेर माग हामीले स्ट्रङली राखेको।
विगतमा सरकारले लगाएको 1% सेवा शुल्क चालु आर्थिक वर्षदेखि खारेज गर्ने सहमति भए अनुसार विद्यालयहरूले बुझाएको अवस्थामा पनि सरकारले सो सहमति कार्यान्वयन गर्न उदासीनता देखाएको आरोप प्याब्सनको रहेको छ। प्याब्सनले विरोध कार्यक्रमको मिति निश्चित नगरेको भए पनि चाँडै सरकार सकारात्मक निर्णयमा नपुगे आन्दोलन गर्न बाध्य हुने बताएको हो। चालु शैक्षिक सत्रदेखि निजी विद्यालयहरूले शुल्क वृद्धि गरेकोमा चर्को आलोचना भइरहेको बेला प्याब्सन अध्यक्ष राजेश खड्काले सरकारी तलब वृद्धि करिब 34% भएको र राष्ट्र बैंकले समेत 22%ले मूल्य वृद्धि भएको उल्लेख गरेको अवस्थामा शुल्क वृद्धि गर्न बाध्यात्मक अवस्था आएको दावी गर्नुभयो।
शुल्क वृद्धि हुनु कारणमा 34% सरकारको तलब वृद्धि भएको छ। त्यो सक्ने विद्यालयले त्यो खुवाउन आवश्यक छ। राष्ट्र ब्याङ्कले नै 13% भन्दा बढी चाहिँ मूल्य वृद्धिको कुरा चाहिँ देखाएको छ, जुन 22% भन्दा कम छ जस्तो मलाई लाग्दैन। यी सबै विषयलाई समायोजन गर्नको निमित्त वृद्धि हुने मूल्यले अरू सबै क्षेत्रलाई असर पार्ने तर शैक्षिक क्षेत्रलाई मात्रै असर नपार्ने भन्ने कुरा हुँदैन जस्तो मलाई लाग्दछ।
तलब वृद्धिको विरोध गर्दै एकीकृत नेकपा माओवादी समर्थित अखिल क्रान्तिकारीले गत मंगलबारदेखि निजी विद्यालयहरूमा लगाएको ताला तुरुन्त खोल्न पनि प्याब्सनले माग गरेको छ। धरौटी पनि केही निजी विद्यालयहरूले मात्र आर्थिक अवस्था जर्जर भएकोले लिएको र सो लामो समयका लागि नलिने पनि प्याब्सनको दावी रहेको छ। पछिल्लो समय माओवादीले अन्तिम सङ्घर्ष गर्ने घोषणासँगै अखिल क्रान्तिकारीको चन्दा आतंकका कारण निजी शैक्षिक क्षेत्र समेत त्रसित बनेको छ। चन्दाको लागि क्रान्तिकारीले 8 लाखसम्म माग गरेको उनीहरूको भनाइरहेको छ। मुलुकको निजी शैक्षिक क्षेत्र विशेष शिक्षाको नाममा विदेशी नै ठूलो रकम स्वदेशमा नै राख्न पनि सफल भएको छ। मुलुकको शैक्षिक क्षेत्रमा देखिएको अस्तव्यस्तताका कारण पछिल्लो 6 महिनामा करिब 26 अर्ब रुपैयाँ विदेशीको पनि निजी क्षेत्रको दावी रहेको छ। प्याब्सनले आयोजना गरेको पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.